हेलो टाँसी दिले फ्याबुलो हजुरहरूलाई फेरि शेर्पा जोजो भ्लगमा आज मैले यहाँ मेरो घर छेउकै यहाँ बाजे बोजू नानाहरू भन्छ, नाना घरमा अस्ति भन्दै थियो नानाले हाम्रो पनि बारी खेती हाल्दैन त्यो भ्लग त एग्रिकल्चर विषय सम्बन्धी रहेछ, बारी खेती हाल्दैन यहाँ पनि के के हुन्छ ओर्छ भनेर भन्दै थियो। मेरै घर छेउको छिमेकीको हेर्नुहोस् आजको भिडियो चाहिँ एग्रिकल्चर सम्बन्धी म लगेर जाँदैछु हजुरहरूलाई। अब अरू मेरो खास मैले युट्युब निकाल्नु नै मैले तपाईँहरूलाई पहिला भनेको थिएँ एग्रिकल्चर सम्बन्धी म तपाईँहरूलाई देखाउने छु भिडियो भन्दै थिएँ। यताउता देखाउँदा देखाउँदा कति घर बारी खालि देखाउनु, गाउँ छेउको पनि हेर्नुहोस् एग्रिकल्चर सम्बन्धी के कसो रहेछ तपाईँहरूलाई देखाउनु गइरहेको छु। आजको भिडियोमा के कसो लाग्छ शेर्पा जोजो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आजको भिडियो, आउनुहोस् हजुरहरू। यो रहेछ तपाईँको ट्याङ्की, यो चाहिँ एग्रिकल्चरबाटै भएको। हाम्रो यो खेती किसान गर्नेलाई राम्रो छ। यहाँ चाहिँ अहिले चाहिँ तपाईँको यो ट्याङ्की चाहिँ के छ भने सामानहरू चाहिँ माथि गभर्मेन्टले दिन्छ, अन्त तपाईँको बनाउनु खर्च त्यहाँबाट जिएसटीको 2200हरू तिर्नुपर्छ। 2200 तिर्यो भने चाहिँ तपाईँको त्यो पाइप आउँछ लामो 20 फुटे पाइप हुन्छ। अनि त्यो पाइप चाहिँ तपाईँको 18वटा पाउँदो रहेछ। त्यो जोड्ने च्यानलहरू पनि पाउँछ बारीतिर लाने। त्यो 2 इन्ची कि कति इन्चीको हो त्यो पाइप, अस्ति मैले देखाएँ घरमा, हाम्रोमा पनि आएको छ भनेर देखाएको थिएँ मैले। यहाँ ट्याङ्की रहेछ। यो चाहिँ खर्च पानी चाहिँ घरको हो, मिस्त्रीहरू लाउनु ओर्नु चाहिँ। त्यहाँबाट तपाईँको के अरे सामानहरू चाहिँ सब गभर्मेन्टले दिन्छ। किनकि अब पहिला चाहिँ गभर्मेन्टबाट सबै फुल पाउँथ्यो, तर कतिजनाले चाहिँ बनाउँछु भनेर बनाएन ओरेन, त्यो भएर चाहिँ र अहिले चाहिँ जियो ट्याग हुन्छ, जुन जग्गा छ त्यहीँ बनाउनुपर्छ। अन्त आधी चाहिँ घरको मान्छेले पैसा उयो गरेर आधी चाहिँ गभर्मेन्टले दिने सिस्टम छ अहिले चाहिँ। हेर्नुहोस् यो तपाईँलाई पिडिएमसी बिए बिकेएसवाई 2023-24 को हेर्नुहोस् यो ट्याङ्की। अब हजुरहरूलाई म लगेर जाँदैछु यहाँ हाम्रो बाजे बोजू यहाँ नाना भन्छ, उनीहरूको खेतीबारी के कसो रहेछ सम्बन्धी हेर्नु जाउँ। अब यहाँ गाईहरू पनि रहेछ, हेर्नुहोस् गाई बाख्रा। अब गाउँ बस्तीमा बसेपछि यस्तो हुन्छ, गाई बाख्रादेखि लिएर सबै बाख्राहरू पनि उयो। यहाँ आर्चाको बोट हेर्नुहोस्, यो चाहिँ लामाटे आर्चा भन्छ, राम्रो हुन्छ। यहाँ चाहिँ पहिलादेखि यहाँ उयो पौलहरू पनि छ, देखाउँछु म तपाईँहरूलाई। करेलाहरू मजाले उयो भइरहेको रहेछ हेर्नुहोस्। यहाँ अम्बकहरू खामफलहरू हेर्नुहोस्। यो चाहिँ हाम्रो अलिकति ठन्डा जग्गा परेकोले गर्दा चाहिँ खामफल चाहिँ त्यति हुँदैन, अलिक तल औल सोरेङ बडा मगाउँतिर चाहिँ तक्लिङतिर चाहिँ राम्रो हुन्छ, हाम्रोतिर चाहिँ खामफल त्यति हुँदैन। यहाँ चाहिँ अस्ति ड्याममै तपाईँको टमाटर थियो, अहिले चाहिँ यहाँ खनखान पारेर घरको मान्छे रहेछ। अहिले त तपाईँहरूलाई मैले भनेँ खेताला पनि पाउँदैन अहिले त बारी खेती गर्नु भनेर भनेँ। यहाँ चाहिँ अस्ति टमाटर ड्याममै थियो, त्यति बेला मैले भ्लग बनाएको थिइनँ तपाईँको। अन्त अहिले चाहिँ भ्लग बनाएको छु। यहाँ टमाटर सकेर चाहिँ यहाँ सिमी रोपिरहेको रहेछ। यहाँ बाजे बोजूहरू आफै खर्च ओर्छ यहाँ जोजोहरू। यहाँ सागको बिउ पनि बिजन चाहियो भने यहाँ सागको बिजन पनि रहेछ, मलाई पनि चाहिरहेको थियो सागको बिजन। हेर्नुहोस् त, यहाँ बोजूलाई भन्यो भने दिइहाल्छ। फेरि पञ्चायत अफिसमा ओल्ड एजको कागजहरू लानु ओर्नु सब म हेल्प गरिदिन्छु ओर्छु उनीहरूको लाइफ सर्टिफिकेटको लागि, अनि दिइहाल्छ। भटमास हेर्नुहोस्, अदुवाबारी हेर्नुहोस्। खास एक्चुअली भन्दाखेरि चाहिँ मैले सुन्नुमा आएको चाहिँ पहिला पापाहरूले भन्नुहुन्थ्यो, यहाँ चाहिँ खासमा यो चाहिँ मङ्पू ग्राउन्डको लागि चाहिँ यहाँ आएको थियो अरे पहिला चाहिँ, तर यहाँ दाम कामहरू अलिकति नमिल्दाखेरि चाहिँ सरेर चाहिँ त्यो मङ्पुमा त्यो जुन पब्लिक ग्राउन्ड छ त्यहाँ मङ्पुमा भएको भनेर चाहिँ भन्छ। अब मैले सुन्नुमा आउँदाखेरि चाहिँ पहिला यो टार हेर्नुहोस् मजाको छ। यहाँ हाम्रो जुन गाउँ शेर्पे टार भन्छ, यो टार सम्बन्धी पनि यहाँ अब तामाङ घर हो। यो टारले गर्दा पनि मान्छेले चिनिहाल्छ शेर्पे टार भन्दा यो टारले गर्दा पनि। अनि पहिला चाहिँ त्यो मङ्पू पब्लिक ग्राउन्ड चाहिँ यहाँ आएको थियो अरे, तर यहाँ बनाउनु ओर्नु त्यो अलिकति पैसा के नमिल्दाखेरि चाहिँ हिसाब किताब नमिल्दाखेरि चाहिँ अन्त फेरि सरेर चाहिँ मङ्पू गएको पब्लिक ग्राउन्ड भनेर भन्छ। अब उहिले अदुवाहरू हेर्नुहोस्, यहाँ मजाले खेती हुन्छ अदुवाको खेती। यहाँ हेर्नुहोस् टारमा तपाईँलाई घुमाउने छु आज टारबारीमा। यहाँ त अस्ति ड्यामै तपाईँको टमाटर थियो, अहिले टमाटर पछाडि टमाटर लगाएको रहेछ हेर्नुहोस्। उसमा अहिले हाम्रो साथीभाइ खेता के अरे काम गर्ने मान्छे नै पाउँदैन जेमा पनि। अस्ति शेर्पा जोजो भ्लगमा हेर्नुभयो होला, आफै खटेर गर्नुपर्छ। यहाँ पनि घरको मान्छे नै गर्दैछ, साग रोप्दै रहेछ। अब यो दसैँमा ठिक्कै हुन्छ साग खाने मेलो ठिक्कै हुन्छ। बाजे बोजू, हाम्रो बाजे कति 82 इयर्स पापाहरूको दलको, र पनि अहिले बारी खेती पनि गर्छ, बोजूले पनि बारी खेती मजाले गर्छ। यहाँ भाउजू जोजोहरू छ, जोजोहरू।
हेर्नुहोस् मजाले साग रोप्छ। अब यो साग चाहिँ म तपाईँहरूलाई दसैँमा देखाउने छु म साग चाहिँ तपाईँहरूलाई।
अन्त दाजु कहाँ जानुभएको?
यो साग खलल भइरहेको हुन्छ यहाँ। घरको मान्छे आफै उयो गर्दैछ। भाउजू, भाउजू हेलो, हुँदैछ साग।
हेलो, हुँदैछ,
सुँगुरको मासुसँग चाहिँ पल्टाउने भयो शेर्पा जोजोले चाहिँ खानुपर्छ है।
पल्टाउनु पर्छ, खानुपर्छ।
यहाँ चाहिँ टमाटर ड्याम्मै थियो, अस्ति मैले भ्लग बनाएको थिइनँ त्यति बेला चाहिँ। यो मजाले यो टमाटरहरू यो बाजे बोजूहरू सबै नै घरको मान्छे खट्छ प्रायः यहाँ। अब मकै हेर्नुहोस् साथीभाइहरू, अस्ति मैले भनेँ मकै यसरी राम्रोसँग लाउनुपर्छ, लास्टमा घोगा पाक्ने त्यो उयो छिप्पिने बेलामा चाहिँ बँदेलको खाजा हुन्छ। अब बँदेलको लागि चाहिँ कसलाई के भन्नु, गभर्मेन्टबाट अब केही सहुलियत पनि पाउँदैन। अब त्यो उयो गर्ने ओर्ने, अब बिक्री ओर्यो भने दुःख गरेर घाम पानी नभनी नभनी खट्नुपर्छ ओर्छ। हेर्नुहोस् यो मकै टिप्ने बेलामा छैन बाँदर कि बँदेल, एक रातमै बँदेलले लथालिङ पारिदिएको यहाँ त। त्यही भएर चाहिँ अहिले मकैहरू उयो गर्नु पनि बस्तीमा लाउनु पनि साह्रो छ तपाईँको। दुःख गरेर गरेपछि लास्टमा जङ्गली पशुहरू आएर सबै खाइदिन्छ ओर्दिन्छ, अनि घरको मान्छेलाई पनि हरेसै हुन्छ। सिमी हेर्नुहोस्, यो कुन चाहिँ सिमी भाउजू? घिउ सिमी हेर्नुहोस्। तपाईँलाई यो सिमी फल्दै गरेको फेरि भिडियो देखाउने छु मैले तपाईँहरूलाई बादमा। हेर्नुहोस् शेर्पा जोजो भ्लगमा तपाईँहरूले यो हेर्नु पाउँछ, के अरे एग्रिकल्चर सम्बन्धी म भ्लग खोलेको तपाईँहरूलाई यादै छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई यो बारी खेती विषयमा चाहिँ पुरै देखाउने छु। यो मस्याम भन्छ, मस्याम, यो घिउ सिमी हो। अस्ति यहाँ टमाटर ड्याममै थियो तपाईँको, यहाँ झन्डै 70-80 हजारको टमाटर बेच्यो भन्नुहुँदै थियो अस्ति। अदुवा हेर्नुहोस् ड्याममै लाउँछ यहाँ। यहाँ त तपाईँको इलेभेन साइड ग्राउन्डै छ नि, हेर्नुहोस्। ए सयपत्री फुल नि ढकमक्क त्यो आफै उम्रिन्छ बारीमा। हेर्नुहोस् यी सयपत्री फुलहरू, ए हेर्नुहोस्। ए यो रातो साग भनेर भन्छ, आफै उयो हुन्छ। सयपत्रीहरू हेर्नुहोस् यी ढकमक्क। अदुवा हेर्नुहोस्, अदुवा बारी हेर्नुहोस्। गर्नेलाई यही पनि छ साथीभाइहरू, बाहिर जानु पर्दैन। तर हाम्रो मान्छेहरू बस्तीमा काम गर्नु लजाउँछ, तर लजाउनु हुँदैन। चोरेर ढाँटेर खानु के अरे त्यो चाहिँ डराउनुपर्छ। तर आफूले परिश्रम गरेर मेहनत गरेर गरेको फल चाहिँ मिठो हुन्छ। त्यही भएर म चाहिँ लाज लाग्दैन बारी खेती गर्नु। मेरो सम्बन्धी नै जुन भ्लग बनाएँ तपाईँलाई भने बारम्बार, मेरो चाहिँ एग्रिकल्चर सम्बन्धी हो भ्लगमा चाहिँ। सिमीहरू हेर्नुहोस् मजाले। अब यो ल ल सिमीहरू टमाटरहरू भएको बेला, के अरे यो उयो घिउ सिमी भएको बेलामा त्यो साग भयो दसैँको छेकमा ठिक्कै हुन्छ, त्यति बेला चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ अस्ति मैले भ्लग खिचेको थिएँ, फेरि हेर्नुहोस् भनेर, मेरै घर छेउको यो छिमेकी। हवस् त साथीहरू, आजको शेर्पा जोजो भ्लगमा एग्रिकल्चर विषय सम्बन्धी देख्नुभयो होला। घरको मान्छेहरूले यसरी खटेर उयो गरेको काम गरेको गरेको यस्तो टारबारी छ, मान्छे पाउँदैन अहिले, सब मान्छे बाहिर काम गर्नु जान्छ गर्छ, गर्नेलाई यहीँ छ। त्यही भएर तपाईँहरूलाई के कसो लाग्यो आज भ्लगमा, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। शेर्पा जोजो भ्लगमा यसरी तपाईँहरूलाई एग्रिकल्चर विषय नयाँ नयाँ होमस्टेको नयाँ नयाँ मान्छेहरूले के कहाँ कहाँ घुम्नु आएको छ उनीहरूको विषय देखाउने छु। आजलाई के कसो लाग्यो, आजको भिडियो भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग उपस्थित हुनेछु। Bye bye.